चाँगुनारायण जात्रा, भक्तपुर, वैशाख, श्रावण र पौष। चाँगुनारायण हिन्दू र वैष्णव आदि धर्मको महत्त्वपूर्ण देवस्थल हो। भक्तपुरबाट करिब 6 किलोमिटर उत्तरको दोलागिरी पर्वतमा अवस्थित यो नेपालको अति प्राचीन देवस्थल हो। बिसङ्खु नारायण, इचङ्गु नारायण, शेष नारायण र चाँगु नारायण काठमाडौँ उपत्यकाका प्रमुख चार नारायण मानिन्छन्। त्यसमध्ये पेगोडा शैलीको दुई तले झिङ्गतीको छाना भएको चाँगु नारायणको कलात्मक मन्दिर सबैभन्दा पुरानो मानिन्छ। यो मन्दिर छैठौँ शताब्दीका लिच्छवी राजा मानदेवको पालामा निर्माण भएको हो। यस तथ्यलाई त्यहाँ रहेको विक्रम सम्वत 521 को लिच्छवी राजा मानदेवको पालाको विजय स्तम्भले पनि पुष्टि गर्न खोज्छ। चोक आकारको ठूलो प्राङ्गणको माझमा रहेको चाँगु नारायणको मन्दिर वरिपरि किलेश्वर महादेव, लक्ष्मीनारायण, नवदुर्गा, कृष्ण आदि देवी देवीका मन्दिरहरू छन्। त्यहाँ प्रत्येक वर्ष हरिशयनी र हरिबोधनी एकादशीका दिनमा भव्य मेला लाग्छ। कृष्णाष्टमीका साथै अन्य एकादशीहरूमा पनि यहाँ दर्शनार्थीको घुइँचो नै रहन्छ। चाँगु नारायणको उत्पत्तिका बारेमा जोडिएका विभिन्न जनविश्वास अनुसार परापूर्वकालमा चाँगु डाँडा चाँपका रुखले ढाकिएको विशाल जङ्गल थियो। उक्त डाँडामा सुदर्शन नाम गरेका एक ऋषि बस्थे। जीवन गुजाराका लागि उनले एउटा गाई पालेका थिए। सधैँ दुध दिने गाईले दुध दिन छोडेपछि ऋषिलाई अचम्म लाग्यो। एक दिन ऋषि चियो गर्न गाईको पछि लागे। छाडा छोडेको गाईको कल्चौडोमा मुख जोडेर दुध पिरहेको एक युवकलाई देखे। रिसको झोकमा ऋषिले समाउन खोज्दा युवक चाँपको रुखमा लुक्न गए। क्रुद्ध ऋषिले खड्गले रुख काट्ने क्रममा युवकको घाँटी काटियो र उक्त युवक नारायण भगवानका रूपमा ऋषि सामु उपस्थित भयो। डराएका ऋषिलाई भगवानले भने, परशुरामसँग धनुर्विद्या र शुक्राचार्यसँग शास्त्रविद्या सिकेका सुमति नामक ब्राह्मणलाई चन्द्रसँगको युद्धमा हत्या गरेकालाई शुक्राचार्यले दिएको श्राप मुक्तिका लागि ब्राह्मणको हातबाट मेरो टाउको काटिनुपर्ने थियो, जुन तिमीबाट भएको छ। तसर्थ यहाँ मेरो मूर्ति स्थापना गर्नु र सेवा गर्नु। यसपछि ऋषिले चाँपको रुखमुनि नारायणको मूर्ति स्थापना गरेको र अपभ्रंश हुँदै चाँप नारायणबाट चाँगु नारायण भएको जनविश्वास छ। धोजु 2068 126। खत जात्रा। चाँगु नारायणको वर्षको एकपटक खत जात्रा गरिने परम्परा छ। हरेक वर्ष आमाको मुख हेर्ने वैशाख कृष्ण चतुर्दशीको दिनदेखि अक्षय तृतीयासम्म चाँगु नारायणको मुख्य खत जात्रा हुन्छ। यस जात्रामा छिन्नमस्ता र किलेश्वर महादेवको पनि जात्रा गरिन्छ। यो जात्रा वैशाख शुक्ल तृतीया अक्षय तृतीयासम्म 5 दिन हुन्छ। वैशाख कृष्ण औँसीको दिनमा चाँगु नारायण स्थानमा 2 पाथी चामलको भात पकाएर काली र भैरव बनाएर ती देवताहरू जादेहलाई बोकेर जात्रा गर्दै सम्बन्धित मन्दिरमा चढाउन लगिन्छ। त्यसपछि चाँगु नारायण, किलेश्वर महादेव र कान्ति भैरवलाई खतमा राखेर जात्रा गरिन्छ। धिमे, नाखी आदि बाजागाजासहित खत जात्रा चाँगु नारायण किलेश्वर हुँदै बलम्पु टोलमा पुर्याएर बिसाइन्छ। यसरी अक्षय तृतीयाको दिनसम्म चाँगु नारायण समेतका खतहरूको जात्रा विभिन्न टोलमा हुने गर्छ। कान्तिपुरसँग ऐतिहासिक र पौराणिक सम्बन्ध भएकोले बोधिसत्वको प्रतीक किलेश्वर महादेव र गुह्येश्वरीको प्रतीक कान्ति भैरवको रूपमा चाँगु नारायणसँगै खत जात्रा गरिएको हो भन्ने लोककथन पनि छ। कलश जात्रा। श्रावण शुक्ल द्वादशी र पौष शुक्ल पूर्णिमामा वर्षको दुई पटक चाँगु नारायणको कलश जात्रा हुने परम्परा छ। यी दुवै पटक चाँगु नारायणको कलश जात्रा गरी हनुमान ढोका दरबारमा भित्र्याउने गरिन्छ। यस जात्रालाई क्वाँतीदेव जात्रा पनि भन्ने गरेको पाइन्छ। यसैगरी पौष शुक्ल पूर्णिमा मिलापुनीको दिन पनि चाँगु नारायणको कलश जात्रा गरिन्छ। त्यस अवसरमा चाँगु नारायण, लक्ष्मी र सरस्वतीको प्रतीक 3वटा चाँदीको कलशको जात्रा हुन्छ। चाँगुबाट ल्याइएको कलश जात्रालाई रानी पोखरी पुग्दा राजप्रतिनिधिको रूपमा खड्गसहित गुर्जुको पल्टनले स्वागत गर्दछ। यसरी जात्रा गर्दै ल्याउँदा दोबाटोहरूमा पुराना माटाका भाँडाकुँडा फुटाउने चलन छ। यसो गर्दा अपशकुन मानी चाँगु नारायण नफर्कने र यसै सहरमा बस्नेछन् भन्ने विश्वास गरिएको पनि सुनिन्छ। कलश जात्रा हनुमान ढोका पुगेपछि कुमारीलाई पनि ल्याएर मूल चोकमा राखी पूजा गर्ने प्रचलन छ। यस सन्दर्भमा एउटा किंवदन्ती छ। धेरै वर्ष पहिले कान्तिपुरका एक राजा दिनदिनै चाँगु नारायणको दर्शन गरेर मात्र भोजन गर्ने गर्थे। तर एक दिन मनहरा नदीमा ठूलो बाढी आएकोले नदी तर्न नसकेर चाँगु नारायणको दर्शन गर्न नसकी भोकै बसे। अर्को दिन पनि नदी तर्न नसकेपछि नारायणको ध्यान गरेर बसे। आफ्नो भक्तले दुःख पाएको देखेर नारायणले सपनामा राजालाई भने, राजन, म तिम्रो भक्तिदेखि साह्रै खुसी छु। अबदेखि दिनदिनै दुःख गरेर मेरो दर्शन गर्न चाँगु आइरहनु पर्दैन। वर्षको दुई पटक श्रावण शुक्ल द्वादशी र पौष शुक्ल पूर्णिमाको दिनमा म आफै हनुमान ढोका दरबारमा आएर तिमीलाई दर्शन दिनेछु। त्यही समयदेखि ती दिनहरूमा नारायण, लक्ष्मी र सरस्वती देवदेवीको प्रतीकको रूपमा 3वटा चाँदीको कलशलाई चाँगुबाट जात्रा गरी हनुमान ढोका दरबारमा ल्याउन थालिएको मानिन्छ।